Class 8 math polygon, page number 239, part 1, exercise 14.4। ल, यहाँ एकमा के भन्छ? दिएका चित्रहरूमध्ये कुन कुन बहुभुज हुन् र कुन कुन होइनन् छुट्याउनुहोस्। कुन बहुभुज हो र कुन होइन छुट्याउनुहोस्। यो हो, किनभने चारवटा भुजाले बनेको बन्द आकृति के बन्द आकृति हो, के भयो? बहुभुज हो। के भयो? बहुभुज भयो। एउटा, दुईटा, तिन, चार, चारवटा भुजाले बनेको बन्द चित्र हो। के भयो? बहुभुज भयो। अथवा यो हो, यो बहुभुज हो। के हो? बहुभुज हो। अब हेर, यो चाहिँ नि बन्दी चित्र हो, यो बन्दी त हो, तर सरल रेखा हुन, सरल रेखा हुन, यो सरल रेखाले बनेको होइन, त्यसकारण बहुभुज होइन। यो सरल रेखाले बनेको होइन, त्यसकारण यो बहुभुज होइन। यो के हुन्छ? यो सरल रेखाले बन्नुपर्छ। त सरल रेखा होइन त बहुभुज होइन। अब हेर, गमा तिमीहरू गमा यहाँ भन्छ 1 2 3 4 5, पाँचवटा भुजाले घेरिएको बन्दी चित्र हो। त के भयो? बहुभुज भयो, बहुभुज भयो, बहुभुज भयो, बहुभुज भयो। अब हेर, यो तिनवटा रेखाले घेरिएको बन्दी चित्र, तिनवटा रेखाले घेरिएको बन्दी चित्र के भयो? बहुभुज भयो, बहुभुज भयो। ल, यो भयो, यो भयो, यो भएन, यो भएन, किनभने यो कर्भ लाइनले बनेको, कर्भ लाइनले बनेको छ। यो भयो, यो भयो। अब हेर, यसमा अब तिमीहरूले दुईमा के भन्छ? दिएका बहुभुजहरूको भुजाको सङ्ख्या र बहुभुजको नाम लेख्नुहोस्। दिएको बहुभुजमा भुजाको सङ्ख्या र बहुभुजको नाम लेख्नुहोस्। त हेर, यसमा भुजाको सङ्ख्या कति छ? 5 छ। 1 2 3 4 5। भुजाको सङ्ख्या के छ? 5 छ। त के भयो? 5। भुजाको सङ्ख्या 5। त के भयो? नाम के भयो यसको? त पञ्चभुज। के? पञ्चभुज, पञ्चभुज भयो। अब हेर, यसमा कति छ? 1 2 3 4 5 6 7 8। भुजाको सङ्ख्या 8 छ, अर्थात् एन बराबर कति भयो? 8। त्यो के भयो? अष्टभुज। के भयो? अष्टभुज। के भयो? अष्टभुज। अब हेर, यसमा भुजा हेर त, 1 2 3 4 5 6 7, भुजाको सङ्ख्या 7 छ। त नाम के भयो? सतभुज, सप्तभुज, सप्तभुज। के भयो? सप्तभुज भयो। भुजाको सङ्ख्या 7, त के भयो? सप्तभुज भयो। अब हेर, यसमा तिमीहरूले यसमा भन्छ 1 2 3 4 5 6, भुजाको सङ्ख्या 6 छ, भुजाको सङ्ख्या कति छ? 6 छ। त के भयो? षष्ठभुज। के भयो? षष्ठभुज भयो, षष्ठभुज भयो। ल, यसपछि आऊ नम्बर 3मा। 3मा के भन्छ? सँगै सँगै दिएको बहुभुजलाई बहुभुजबाट बन्न सक्ने त्रिभुजहरू बनाई तिनीहरूको नामाकरण गर्नुहोस्। सँगै दिएको बहुभुजलाई बन्न सक्ने त्रिभुज बनाई तिनीहरूको नाम लेख्नुहोस्। ल हेर, हेर यसमा यो भुजा जोड त, यो ए र सी जोड्यो, ए र डी जोड्यो त कति भयो? ए तिनवटा भयो, तिनवटा त्रिभुज भयो। 1 2 3, कतिवटा त्रिभुज भयो? तिनवटा।
नाम के यसको? एबिसी, त्रिभुज एबिसी नाम हो, त्रिभुज एबिसी। अर्को नाम हो त्रिभुज एसिडी, एसिडी। अर्को नाम भयो त्रिभुज एइडी, एइडी भयो। कतिवटा भयो? तिनवटा, 1 2 3, तिनवटा त्रिभुज भयो। यसमा हेर तिमीहरूले यसको डायगोनल जोड। अब हेर, नाम के भयो यसको? नाम भयो त्रिभुज एबिसी, एबिसी, त्रिभुज एबिसी भयो। यसपछि त्रिभुज एइडी, एइडी भयो। यसपछि त्रिभुज एडिई, एडिई भयो। यसपछि त्रिभुज एइएफ, एइएफ भयो। यसपछि त्रिभुज एएफजी, एएफजी भयो। यसपछि तिमीहरूले यसपछि एजिआई, एजिआई त्रिभुज भयो। एजिआई कतिवटा भयो? 1 2 3 4 5 6 भयो। ल, यसमा साइड कतिवटा छ? 1 2 3 4 5, पाँचवटा साइड छ। त हेर त, तिनवटा त्रिभुज भन्यो। यसमा कति छ साइड छ? 1 2 3 4 5 6 7 8, आठवटा साइड छ। त कतिवटा त्रिभुज भयो? 1 2 3 4 5 6, छवटा भयो। भयो। अब हेर, यसपछि अब तिमीहरूले नम्बर 4 मा यहाँ भन्छ, दिएका नियमित बहुभुजका भुजाहरूको सङ्ख्या एन दिएको अवस्थामा तिनीहरूको भित्री कोणको नाप निकाल्नु, भित्री कोणको नाप निकाल्नुहोस्, भित्री कोणको नाप निकाल्नुहोस्। यहाँ दिएछ एन बराबर 7, एन बराबर 10, एन बराबर 12 भयो। ल, यहाँ छ 4 मा छ एन बराबर 7, एन बराबर 7 त भित्री कोणको नाप कति हुन्छ? एन माइनस 2 बट्टा 180 डिग्री, 180 डिग्री बट्टा 2। हेर तिमीहरूले, बट्टा 2 होइन, बट्टा एन, यहाँ बट्टा एन, ए बट्टा एन भयो। अब हेर तिमीहरूले, एन कति? 7, त 7 माइनस 2 बट्टा एन कति छ? 7 छ इन्टु 180 डिग्री भयो। अब हेर तिमीहरूले, यो कति भइहाल्छ? 5 5 5 गुणा 180 डिग्री बट्टा 7 भयो। अब हेर, त गुणा गर्दा 900 भयो बट्टा 7, 7लाई भाग गरेर 900मा त कति हुन्छ? 138.59 डिग्री एन्सर भयो। अब हेर तिमीहरूले, अब खमा हेर तिमीहरूले, ल यहाँ एन 10 छ त भित्री कोणको नाप के हुन्छ? एन माइनस 2 बट्टा एन गुणा 180 डिग्री। अब हेर, यहाँ एन कति छ? 10, त 10 माइनस 2 बट्टा 10, 10 इन्टु कति? 180 डिग्री भयो। घटाइसमा 8 हुन्छ, 8 बट्टा 10 गुणा 180 डिग्री, यो कट्यो, बाँकी रह्यो 8 गुणा 18 डिग्री। कति हुन्छ यसमा? 144 डिग्री। नाम कति नाप के भयो? 144 डिग्री एन्सर भयो। अब आऊ ग नम्बरमा, कतिमा? गमा आऊ, कतिमा? गमा। के भन्छ यहाँ? एन बराबर के? 12। त के भन्ने? भित्री कोणको नाप कति हुन्छ? एन माइनस 2 बट्टा एन गुणा 180 डिग्री। ठिक छ। अब हेर, एन कति भयो? 12। कति भयो? 12 माइनस 2 बट्टा 12 गुणा 180 डिग्री। अब हेर तिमीहरूले एन 10 घटाउने 10 भइहाल्छ, 10 बट्टा 12 गुणा 180 डिग्री। अब हेर कति हुन्छ यहाँ? गुणा गर्छ त भइहाल्छ यो 1800 बट्टा 12 डिग्री भयो। अब हेर तिमीहरूले यसमा भाग गर्ने 12ले के हुन्छ? हुन्छ 150 डिग्री एन्सर भयो। अब हेर यसपछि अर्को नम्बर बनाउने तिमीहरूले 5 नम्बर। ल पाँचमा भन्छ तलका नियमित बहुभुजमा भुजाको सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणको नाप निकाल्नुहोस्। बाहिरी कोणको नाप निकाल्नुहोस्। कमा के छ? एन बराबर 6। घमा के छ? घमा एन बराबर 9, गमा छ एन बराबर 11। बाहिरी कोणको नाप निकाल्नुहोस्। बाहिरी कोणको नाप निकाल्नु छ। ल एन बराबर 6 छ त बाहिरी कोणको नाप के हुन्छ? 360 डिग्री बट्टा एन, 360 डिग्री बट्टा एन। त हेर 360 एन कति 6, 6ले भाग गर्ने कति भइहाल्छ? 6 6 36। ल अर्थात् बाहिरी कोणको नाप कति छ? 60 डिग्री। कति डिग्री? 60 डिग्री भयो, एन्सर भयो। अब आऊ तिमीहरूले अब अर्को नम्बरमा, अर्को नम्बर खमा, केमा? खमा। ख के भन्छ? एन बराबर कति? 9। ल तर त बाहिरी कोणको नाप, बाहिरी कोणको नाप कति भइहाल्छ? 360 डिग्री बट्टा एन भयो। एन कति छ यहाँ? 360 डिग्री बट्टा एन कति छ? 9। त 9ले भाग गर्ने कति भइहाल्छ? भाग गर यसमा 360मा 9ले भाग गर के हुन्छ? भइहाल्छ 40 डिग्री एन्सर भयो। अब हेर यसपछि अब तिमीहरूले अर्को नम्बरमा, अर्कोमा के भन्छ? गमा, कतिमा? गमा भन्छ एन बराबर कति? 11। ठिक छ। अब हेर त भन्छ यहाँ बाहिरी कोण, बाहिरी कोणको नाप के हुन्छ? 360 डिग्री बट्टा एन भयो। अब हेर, 360 को 360, एन कति छ? 11। एन कति छ? 11। 11ले भाग गर्ने, भाग गरेर कति आउँछ? ल के भयो? 32.54 डिग्री, 32.54 डिग्री एन्सर भयो। ल सिद्धियो। अब अर्को नम्बर बनाउने। ल 6 भन्छ, तलका बहुभुजहरूको भुजाको सङ्ख्या एन दिएको अवस्थामा भित्री कोणहरूको योग निकाल्नुहोस्। भित्री कोणहरूको योग निकाल्नुहोस्। कमा छ एन बराबर 6, खमा छ एन बराबर 9, गमा छ एन बराबर 10, घमा छ एन बराबर 11। अब तिमीहरूले ल यहाँ भन्छ भित्री कोणको योगफल एन माइनस टू बट्टा 180 डिग्री, एन माइनस टू बट्टा सरी एन माइनस टू इन्टु 180 degree, 180 degree. त हेर एन कति छ यहाँ? 6 छ। त 6 माइनस टू इन्टु 180 डिग्री अर्थात् के भयो? 4 गुणा 180 डिग्री कति भयो? गुणा गरेसमा भयो 720 डिग्री भयो। अब हेर यसपछि आऊ तिमीहरूले कतिमा? खमा। खमा के भन्छ? खमा छ एन बराबर कति? 9 भयो। त लेख्ने यहाँ भित्री कोण, भित्री कोणको योगफल, योगफल के हुन्छ? बराबर एन माइनस टू बट्टा एन माइनस टू इन्टु 180 degree, an minus two into 180 degree. An कति छ? 9। कति छ? 9। 9 माइनस टू इन्टु 180 डिग्री के भइहाल्छ यसमा? घटाउ कति हुन्छ? 7, 7 गुणा 180 डिग्री भयो। यसमा गुणा गर्ने के हुन्छ? 1260 डिग्री, 1260 डिग्री भयो। अब हेर तिमीहरूले यसपछि आऊ तिमीहरूले नम्बर गमा, केमा? नम्बर गमा के भन्छ यसमा? नम्बर गमा एन बराबर 10, एन बराबर 10। त निकाल्ने भित्री कोणको जोड, भित्री कोणको योग, योगफल के हुन्छ? एन माइनस टू बट्टा 180 डिग्री भयो। N minus two into 180, N minus two into 180, 180 degree, 180 degree. अब हेर एन कति छ? 10।
माइनस 2 इन्टु 180 डिग्री। के भयो यो? घटाउ त के भइहाल्छ? 8 इन्टु 180 डिग्री। यसमा गुणा गर, के भइहाल्छ यसमा? के भयो? 1440, 1440, 1440 डिग्री भयो। अब तिमीहरूले अब घमा जाऊ, कमा जाऊ, घमा। ल यहाँ छ एन बराबर 11, एन बराबर 11। त भित्री कोणको योगफल निकाल्ने, भित्री कोण, भित्री कोणको योगफल, योगफल के हुन्छ? N minus 2 into x into 180 degree भयो। अब हेर तिमीहरूले एन कति छ? 11, 11 माइनस 2, 11 माइनस 2 इन्टु 180 डिग्री भयो। के भएछ यो? 9 गुणा 180 डिग्री। यसमा गुणा गर, कति भयो त? 16 20, 1620, 1620 डिग्री भयो। ल अब तिमीहरूले अब 7 नम्बरमा आउने तिमीहरूले। ल यहाँ छ 7मा भन्छ तलका बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणहरूको योग निकाल्नुहोस्। बाहिरी कोणहरूको योग निकाल्नुहोस्। एन बराबर 6 छ, खमा एन बराबर 9 छ, गमा एन बराबर 10 छ, घमा एन बराबर 11 छ। त बाहिरी कोणको योगफल निकाल्नु, बाहिरी कोणको योगफल निकाल्नु छ। फेरि हेर तिमीहरूले भन्छ तलका बहुभुजका भुजा सङ्ख्या एन दिएको अवस्थामा बाहिरी कोणहरूको योग निकाल्नुहोस्। कमा भन्छ एन बराबर 6, खमा भन्छ एन बराबर 9, गमा भन्छ एन बराबर 10, गमा भन्छ एन बराबर 11। ल यहाँ भन्छ 7मा एन बराबर 6 छ त बाहिरी कोणको योगफल कति हुन्छ? 360 डिग्री। कति डिग्री? 360 डिग्री। कुनै पनि बहुभुजमा बाहिरी कोणको योगफल 360 डिग्री नै हुन्छ। कुनै पनि बहुभुजमा बाहिरी कोणको योगफल कति हुन्छ? 360 डिग्री हुन्छ। ल ल एन बराबर 9 छ त बाहिरी कोणको योगफल कति हुन्छ? 360 डिग्री। कुनै पनि बहुभुजमा बाहिरी कोणको योगफल 360 डिग्री हुन्छ। भयो। ल अर्को गर तिमीहरूले। गम भन्छ एन बराबर 10 छ त बाहिरी कोणको योगफल 360। यहाँ एन बराबर 11 छ, एन बराबर 11 छ, बाहिरी कोणको योगफल 360।
अर्थात् कुनै पनि बहुभुजमा बाहिरी कोणको योगफल 360 डिग्री हुन्छ, एन्सर भयो। ल, अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद। ल।